गाई जात्राको अवसरमा बाबु दुमी राई असाध्यै धेरै राम्री भएर चाहिँ प्रस्तुत हुनुभएको छ। यो ब्ल्याक ड्रेसमा उहाँलाई असाध्यै राम्री पनि देखिनु भएको छ। फर्स्ट अफ अल त स्वागत छ यहाँलाई।
Thank you so much. सबैलाई ह्याप्पी गाइ जात्रा।
ओके, आज यस्तो राम्रो ड्रेसअपमा तयार हुनको लागि चाहिँ कतिको टाइम लाग्यो?
अनेस्टली भन्दा अब आज अलिकति टाइम नै लाग्यो। म खासै नर्मली मेकअप गर्दिनँ। आज सनुज युनिसेक्स पार्लरले चाहिँ मलाई गरिदिनु भएको थियो। एकदमै टाइम 1 घन्टा जति लाग्यो म्याक्सिमम्।
यो ड्रेसअप चाहिँ कसको चोइसमा हो? एकदमै राम्रो रहेछ ड्रेसअप।
युजली म आफै डिजाइन गर्छु ड्रेसहरू चाहिँ, मेरै डिजाइन हो ड्रेस चाहिँ।
हजुरको ड्रेस हो?
यस, मेरो डिजाइन हो।
हजुरको डिजाइन हो? ओ my God, कतिको राम्री देखेको छु जस्तो फिल भएको छ?
राम्री भन्दा पनि ड्रेस भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँ केमा कम्फोर्टेबल हुन्छ भन्ने कुरा हो। जस्तै तपाईँको गाइ जात्रा भनेर यो सबै भनेको जस्ट यो ड्रेस मात्रै होइन, आफूलाई कसरी रिप्रेजेन्ट गर्ने र केमा कम्फोर्टेबल हुन्छ त्यसलाई चाहिँ हामीले अपनाउने र एउटा अस्तित्व बचाउने अथवा आफूलाई एक्सेप्टेन्स लेभल बढाउने चिज हो यो चाहिँ। हजुर, I'm very comfortable.
okay,
Yeah.
जस्तो अब मेकअपकै कुराकानी गर्ने हो भने पनि असाध्यै राम्री देखिनु भएको छ। मेकअप त्यस्तै राम्रो खुलेको छ। यो मेकअप पनि तपाईँकै चोइस हो कि पार्लरले जस्तो गरिदिनु भयो त्यसैमा एक्सेप्ट गर्नु?
नो, एक्चुली म उनीहरूको चोइसमा म गर्न दिन्न। म आफै नै छु। यो मेरो लाइक मेकअपहरूको मैले पहिले नै लाइक यो गर्ने भनेर म सेलेक्ट गरिसकेको थिएँ। मेरो आफ्नै हो, सबै मेरै छ।
अब यहाँ नेपालभरिको धेरैजना व्यक्तित्वहरू चाहिँ आज उपस्थित हुनुभएको छ बिडिएसले गरेको यो प्रोग्राममा। के भन्नुहुन्छ स्पेसली अब तपाईँ त मेन्टल हेल्थको काउन्सिलर पनि हुनुहुन्छ होइन, तपाईँलाई धेरैले चिन्नुहुन्छ, तपाईँको छुट्टै पहिचान रहेको छ, के छ तपाईँले भन्नुपर्ने?
हो। वेल, सबैले कङ्ग्रेचुलेसन भन्छु होइन। अब तपाईँको यो 20औँ 30औँ वर्षको यो लगाव, हामीले दिएको यो भनौँ न आफ्नो जीवनको त्यागको यो परिणाम हो। तपाईँ देख्नुहुन्छ यहाँ हजारौँ लाखौँ मान्छेहरूको उपस्थित हुन्छ नेपालभरिबाट होइन। यो भनेको हाम्रो अचिभमेन्ट हो, हामीले गरेको सङ्घर्षको, हाम्रो पुर्खाले अगाडिको पुस्ताले गरेको सङ्घर्षको यो अचिभमेन्ट भन्छु। यसरी खुलेर मिडियामा आउनु अथवा हाम्रो मास देखाउनु यो भनेको चाहिँ सबैलाई कङ्ग्रेचुलेसन भन्छु। अनि लेट्स हाम्रो युनिटी देखाउने हो र यो समाजलाई दिएको दबाब हो, राज्यलाई दिएको दबाब हो। सबैले चाहिँ ल हेर्नुहोस् हाम्रो यो मास भनेर देखाएको एउटा राज्यलाई धकधकाइरहेको छौँ हामीले चाहिँ। हजुर,
ओके, हस्, के भन्नुहुन्छ अन्तिममा?
सबैलाई फेरि पनि वान्स अगेन के अरे ह्याप्पी गाइ जात्रा, ह्याप्पी प्राइड। सबैले चाहिँ आफ्नो लाइफलाई चाहिँ एकदमै इन्जोय गर्नु होला र सधैँ प्राइडको रूपमा चाहिँ लिनु होला। लाइफ भनेको तपाईँको सेलिब्रेसन्स गर्ने यो गोल्डन अपर्च्युनिटी हो र तपाईँ झन् यो एलजिबिटी कम्युनिटी मेम्बर हुने अफकोर्स हुन्छ, तपाईँमा युनिकनेस छ, तपाईँले हुन्छ नि तपाईँ बोल्ड हुनुहुन्छ, तपाईँ गर्न सक्नुहुन्छ भनेपछि यो ब्युटिफुल लाइफलाई चाहिँ प्लिज सेलिब्रेट गर्नु होला, इन्जोय गर्नु होला, तपाईँलाई जसरी एक्सप्रेस गर्नु मलाई एक्सप्रेस गर्नु होला। सँगै तपाईँ रेस्पोन्सिबल पनि हुनु पर्यो राज्यप्रति, समाजप्रति, परिवारप्रति। त्यो बाहेक भने चाहिँ प्लिज लाइफलाई जस्ट इन्जोय गर्नु होला, यो अपर्च्युनिटीलाई नगुमाउनु होला भन्छु।
हस्, thank you so much.
Thank you so much तपाईँ सबैलाई।